नमस्ते सम्पूर्ण महानुभावहरूमा, म सञ्जय शान्ति सुवेदी आजको साहित्यिक वाचन कार्यक्रम तपाईँमाझ लिएर आइसकेको छु। कार्यक्रम कोरोनाका कारणले हामी लकडाउनको अवस्थामा छौँ। कोभिड-19 विशेष दोस्रो श्रृङ्खलामा हामी जोडिन गइरहेका छौँ। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म यस फेसबुक लाइभमा को को जोडिनु भएको छ उहाँसँग हेर्ने प्रयास गर्न चाहन्छु। कृपया कहाँबाट को को जोडिरहनु भएको छ म जान्न चाहन्छु, कृपया कमेन्ट गरिदिनु होला। मोहन आचार्य नमस्ते दाजु, नमस्ते। मोहनजी हुनुहुन्छ क्विन्स साउथ आइल्यान्डबाट। कृपया यस फेसबुक लाइभलाई सक्दो धेरै साथीहरूमा पुर्याउनको लागि आफ्नो वालमा लगायत ग्रुपहरूमा सेयर गर्न नबिर्सिनु होला। फेसबुक लाइभ हामी साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कोभिड-19 का कारणले न्युजिल्यान्डमा एक महिनाको लकडाउन अवधि तोकिएको छ। यस लकडाउनलाई हामीले सदुपयोग गर्नको लागि र केही जानकारीमूलक रचनाहरू पनि प्रस्तुत गर्नको लागि हामीले यस फेसबुक लाइभलाई अगाडि बढाएका छौँ। म देख्न सक्दछु अहिले वीरेन्द्र केसी सर आउनुभएको छ, उहाँ पनि भन्दै हुनुहुन्छ हेर्दैछु है सञ्जय सर, उहाँ क्राइसिसबाट हुनुहुन्छ। वीरेन्द्रजी कृपया यस फेसबुक लाइभलाई आफ्नो वालमा सेयर गर्न चाहिँ नबिर्सिनु होला र अरू धेरैभन्दा धेरै मान्छेहरूलाई पनि हेर्न सजिलो होस् त्यस हिसाबले म यो रिक्वेस्ट गर्न चाहेँ। हामीसँग 5जना जोडिसक्नु भएको छ। वीरेनजी भन्दा हेर्दैछु सर, सञ्जय सर भन्दै हुनुहुन्छ। ठिक छ। फेसबुक लाइभमा उहाँ पनि हुनुहुन्छ। विशेष खड्का वाचिङ भन्दै हुनुहुन्छ। ल ठिक छ, हामी साहित्य वाचनलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म एउटा रचना लिँदैछु अमृत पौडेल भाइजीको। उहाँ नेपालबाट हुनुहुन्छ। उहाँ प्रकृति प्रेमी हुनुहुन्छ, वातावरण क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको कविताको शीर्षक कोरोना भाइरस छ। साथीहरू आउँदै हुनुहुन्छ लाइभमा, म उहाँहरूलाई पनि जोड्दै जानेछु। तर म यस कविता मार्फत यस कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। अमृत पौडेल। भाइरसहरू कमजोरहरूलाई नै आक्रमण गर्दछन्। भाइरसहरू कमजोरहरूलाई नै आक्रमण गर्दछन्। भाइरसहरू कमजोर अवस्थामै आक्रमण गर्दछन्। कोरोना होस् या देशका भाइरस, समाजका हुन् या स्वयं हामी भित्रका, सबै भाइरस पर्खिरहेका हुन्छन् मौका। अति राम्रो भावका साथ अमृतजी लेख्नुहुन्छ, भाइरसहरू अभ्यस्त हुन्छन् शरीरभित्र लुकेर बस्न। भाइरसहरू अभ्यस्त हुन्छन् शरीरभित्र लुकेर बस्न, बिना कुनै लक्षण बिना कुनै सङ्केत बनाउँछन् भित्रभित्र खोक्रो र निम्ताउँछन् आपतको महामारी, अनि ढाल्छन् सम्पूर्ण आशा र जीवन थाहा नपाई गर्ल्याम गुर्लुम। ती भाइरसको कुनै ओखती हुँदैन, त्यो खोक्रोपनको कुनै औषधि हुँदैन। केही हुन्छ त हुन्छ केवल आफूभित्रको प्रतिरोधात्मक शक्ति, केवल आफूभित्रको प्रतिरोधात्मक क्षमता, केवल आफ्नो शरीरको शक्ति। तसर्थ बनौँ बेलामै प्रतिरोधी, बढाउँ आफ्नो क्षमता र भगाउँ सम्पूर्ण भाइरसहरूलाई। तसर्थ बनौँ बेलैमा प्रतिरोधी, बढाउँ आफ्नो क्षमता र भगाउँ सम्पूर्ण भाइरसहरूलाई। अति राम्रो रचनाका साथ हामीलाई भावको साथ रचना सिर्जना गर्नुभएको थियो अमृत पौडेल। शरीरभित्रको कोरोनाको भाइरस मात्र नभएर समाजका भाइरसहरू छन्, कोरोना भाइरसभन्दा पनि व्याप्त भ्रष्टाचार लगायत अन्य विषयहरूमा भएका भाइरसहरूलाई उहाँहरूले चाहिँ उजागर गर्नुभएको छ। म लाइभमा जोडिरहनु हुने हेर्दैछु, विशेष खड्का भन्ने हुन्छ, डिस्टर्ब आइरहेको छ। कस्तो खालको डिस्टर्ब? ब्याकग्राउन्ड नोइज आएको छ कि कस्तो डिस्टर्ब भन्नुभयो मैले बुझ्न सकिनँ। सिजन बास्तोला हुनुहुन्छ क्विन्सटाउनबाट, thank you season. साहित्यिक नमन सञ्जय सर, मनोज प्रसाई, धन्यवाद मनोजजी। म फेरि अनुरोध गर्न चाहन्छु, कृपया यस फेसबुक लाइभलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनको लागि आफ्नो वालमा लगायत आफ्ना साथीहरूलाई यो फेसबुक पेज पुग्नका लागि सेयर गर्न भने पक्कै नबिर्सिनु होला। पार्वती पहाडी तुफान उहाँ नमस्कार भन्दै हुनुहुन्छ, अस्ट्रेलियाबाट हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। उहाँको पछिल्लो योभन्दा पहिलाको रचना उहाँले पेस गर्नुभएको थियो, उहाँको लागि पनि फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमिता दवाडी नमन नमस्ते भन्नुहुन्छ साहित्यिक मनमुटुहरूमा। नमिताजीलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। एकदमै राम्रा गजलहरूको सर्जक हुनुहुन्छ नमिता दवाडी। हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। युवराज भण्डारी सर हुनुहुन्छ, नमस्कार सबैजनालाई। यो सरको युवराज सरको पछिल्लो हप्ता हामीले गीत पनि वाचन गर्ने प्रयास गऱ्यौँ भने उहाँका कविताहरू पनि हामीले वाचन गरेका थियौँ। धेरै राम्रा एकदमै लोक मार्मिक कविताहरू उहाँले सिर्जना गर्नुभएको छ। मलाई भन्दै हुनुहुन्छ फोटो क्लियर आएन युवराज भण्डारी सरले, म प्रयास गर्छु। अहिले अलिकति राम्रो आयो कि लाइटिङको कारणले पनि हुनसक्छ, प्रयास ठिकै छ। हामीसँग जोडिरहनु भएको छ धेरैजना, सबैजना जोडिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई फेरि धन्यवाद दिन चाहन्छु, ज्ञापन गर्न चाहन्छु। र तपाईँका केही रचनाहरू छन् भने कृपया यस कमेन्ट बक्समा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामी ती कमेन्टहरूलाई रचना वाचन गर्नेछौँ। म दोस्रो रचनामा जान गइरहेको छु। दोस्रो रचना छ युवराज भण्डारी सरको, उहाँको कविता छ किन हो नि आमा भन्ने। युवराज भण्डारी सर टरङ्गा न्युजिल्यान्ड पापामोआमा बस्नुहुन्छ, मुम्बई मसाला पापामोआ रेस्टुरेन्ट, उहाँ त्यस रेस्टुरेन्टको ओनर पनि हुनुहुन्छ, हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ। उहाँका राम्रा एकदमै लोक भावका कविताहरू हुने गर्दछन्। म उहाँको एउटा रचना वाचन गर्न गइरहेको छु, किन हो नि आमा। किन हो नि आमा कोरोनाको डर, किन हो नि आमा कोरोनाको डर, बस्नु किन सधैँ नगई कतै घर, साथी सङ्गी कता म त भएँ यता, लगाइदिए जुत्ता जान हुन्थ्यो उता। खेल्ने थियो मन छैन कतै जान, किन हुन्न जान खुलाएर भन, बोर भएँ घर खेल्न पर्यो अन्त, बजारमा गई मिठो खाने छ। बजारतिर जान बाले भने हुन्न, तर किन पर्ने बाका कुरा सुन्न, दादा भन्छ नानु कोरोनाको डर, अन्तबाट सर्छ बस्नु पर्छ घर। हेर मेरी सानो तिमी धेरै ज्ञानी, हामीलाई सर्छ हुन्न कतै जानु, घरै बसी खेल हात धोई राख, मिठो मिठो खाजा बसी बसी चाक। सोचे अनि बुझे घरै खेल्ने ठाउँ, तिम्रा कुरा दादा अबदेखि माने। सोचे अनि बुझे घरै खेल्ने ठाने, तिम्रो कुरा दादा अबदेखि माने, तिम्रा कुरा दादा अबदेखि माने। दाजु र बहिनीको राम्रो संवाद कवितामा उहाँले पेश गर्नुभएको छ। म यहाँ जोडिनुहुने साथीहरूको कमेन्ट हेरिरहेको छु। प्रष्ट आवाज आएन भन्नुभएको छ। तिलाराम आचार्य उहाँले वानाकाबाट कमेन्ट गर्नुहुन्छ, टिभीमा जस्तो आयो किन क्लियर आएन सर भन्नुहुन्छ। म मेरो विचारमा मेरो लाइटिङ बिग्रेको हुन सक्छ, म प्रयास गर्छु। अहिले अलिकति क्लियर आयो कि, एक त म आफै अनुहारै नराम्रो भएर पनि क्लियर नआएको होला। बद्री प्रसाद शिवाकोटी उहाँले कमेन्ट गर्नुभएको छ गजल, म प्रयास गर्छु वाचन गर्न। कृपया बद्रीजी मेसेन्जरमा, यस हाम्रो साहित्य समाजको मेसेन्जरमा एकचोटि पठाइदिनु होला, किनभने यसमा चाहिँ लाइन यस्तो यस्तो गरेर आयो। ठिक छ, सुन्दर रचना मनोजीले भन्दै हुनुहुन्छ। भोइस क्लियर छ मेलबोर्नबाट भन्दै हुनुहुन्छ पार्वती पहाडी। म अर्को रचनामा जोडिन गइरहेको छु, युवराज दाईकै दोस्रो रचना कोरोना शीर्षकको रचना छ। फैलियो भाइरस कोरोनाको जगत, फैलियो भाइरस कोरोनाको जगतमा लाखौँ बिमार परे। फैलियो भाइरस कोरोनाको जगतमा लाखौँ बिमार परे, बढ्दै गइरह्यो त्रास मनमा मानिस हजारौँ मरे। छैन पक्का औषधि मुलो यसको, सावधानी नै नत्र हो, लिएर ध्यानसँग राख मनमा अपनाउनु नै मन्त्र हो। लिएर ध्यानसँग राख मनमा अपनाउनु नै मन्त्र हो। आउँदा बाहिरबाट घर या छोयौ केही चिज भने, उठेर खाटबाट बिहान अथवा सुत्न जाने बेला पनि, खाना खानुभन्दा पहिला र पछाडि या शौच कर्मै सकेर हात धुनु साबुनले मिचिमिची सुकाउनु है पुछेर। हाच्छिउँ गर्दा र काँस्दा नियमित रुमालले छोपे है, भेटिएन भने रुमाल यदाकदा पाखुराले रोके है। भिडभाड र सभामा नजानु कहिले, सर्न पनि सक्दछ, जानै पर्यो भने मास्क लगाई हिँड, रोक्न मद्दत गर्दछ। लक्षण देखा पर्यो भने बस घरै एकान्तको बसमा, हटलाइनमा फोन गरी बताऊ सबै कुरा, गर निर्देशनको पालना। तातो पानीमा कागती खाँदै गर, जाँच हुन्छ खकारको, चिन्ता रत्ती नल्याउ मरिन्न अकाल, भर पर डाक्टरको। तातो पानीमा कागती खाँदै गर, जाँच हुन्छ खकारको, चिन्ता रत्ती नल्याउ मरिन्न अकाल, भर पर डाक्टर। यति राम्रो दोस्रो रचनाको लागि फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु युवराज भण्डारी सरलाई। शैलेश कर्मचारी सरले टोपलाल गेवाली सरलाई ट्याग गर्नुभएको छ, धेरै धेरै धन्यवाद शैलेश सर। हाम्रो साउथ आइल्यान्डतिर हामीलाई, साउथ आइल्यान्ड मात्र होइन न्युजिल्यान्डभरि नै शैलेश कर्मचारी सरले यस संस्थालाई अगाडि बढाउन धेरै सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Bhola Pradhan sir background red भएकोले डिस्टिङ नभएको होला के भन्नुभएको छ। म यो अर्कोचोटिदेखि यसलाई म थोरै सुधार्ने प्रयास गर्छु। यो पनि म सुधारेर अगाडि बढ्नेछु। आजको अङ्कमा हामीले एकजना गेस्टलाई यस कार्यक्रममा जोड्ने प्रयास पनि गरेका छौँ। हाम्रो सुलभ भारतीजी हुनुहुन्छ। उहाँलाई म केही समय पछाडि जोड्ने प्रयास गर्नेछु भने अहिले तयारी अवस्थामा रहिदिन अनुरोध पनि गर्न चाहन्छु। र म युवराज भण्डारी सरको अर्को गीत छ, यो लोक भाकामा गीत छ। म भाकामा अन्तिममा पुनः दोहोऱ्याउने बाचाका साथ अहिले म मेरो आफ्नै लवजमा यसलाई वाचन गर्ने प्रयास गर्दछु। यो पति र पत्नी बिचको संवाद हो। यसलाई उहाँले गीतमा उतार्नु भएको छ लोक भाकामा। गीतको यस रचनाको शीर्षक छ म फोन गरौँला। पतिले भन्छन्, म थोरै भाकामा पनि गर्छु र पछि फेरि भाकामा एकचोटि गर्नेछु, अहिले चाहिँ थोरै मात्र गर्छु। पहिला म पढ्दैछु। माया मैले गर्दैछु फोन ल, कस्तो छ नि तिमीलाई भन त, पहिले छुट्टी पाएको थिइनँ कोरोनाले आउन दिएन। माया मैले गर्दैछु फोन ल, कस्तो छ नि तिमीलाई भन त, कस्तो छ नि तिमीलाई भन त, पहिले छुट्टी पाएको थिइनँ कोरोनाले आउन दिएन। माया मैले गर्दैछु फोन ल, कस्तो छ नि तिमीलाई भन त। यो भाकामा, लोक भाकामा छ यो गीत। म आफ्नो तवरले वाचन गर्ने प्रयास गर्दैछु। पतिले पत्नीलाई भन्छन्, माया मैले गर्दैछु फोन ल, कस्तो छ नि तिमीलाई भन त, पहिले छुट्टी पाएको थिइनँ, कोरोनाले आउन दिएन। पत्नीले पतिलाई भन्छिन्, माया गर्यौ छोडेर विदेश, यहाँ ऐया रोएर बिहोस, बिसन्चो त दुहानी होइन नि, बिसन्चो त हुँदा नि होइन नि, खै के भनौँ सन्चो नि छैन नि। पत्नीले फेरि पत्नीलाई भन्छिन्, पतिले फेरि पत्नीलाई भन्छिन्, खुसी रहु नसोच पियारी, म फर्कने नै छु तयारी। खुसी रहु नसोच पियारी, म फर्कने गर्नेछु तयारी। बा र आमा बहिनीलाई कस्तो छ, तिम्रो बोली रोएको जस्तो छ, तिम्रो बोली रोएको जस्तो छ। पत्नीले भन्छिन्, घर हामी सबै ठिकै छ, कोरोना पो सम्झँदा दिक्कै छ, तिमी भएको ठाउँ कस्तो छ, त्यहाँ धेरै फैलिए जस्तो छ, रोएँ म त तिमीलाई सम्झिँदै, सुरक्षित भएर बसे है। पति मनमा नै भन्छन्, पति मनमा नै भन्छन्, सङ्क्रमित भए नि बाँच्दैछु। उनी मनमा नै भन्दैछन्, सङ्क्रमित भए नि बाँच्दैछु, ढुङ्गा मनमा राखेर हाँस्दैछु, तिमी त्यता रुन्छौ कि भनेर कसैसँग भनिन जानेर, लोग्ने मान्छे रुन नि भएन, तिमी रोए मिल्दैन चैन, दिलभित्र तिमीलाई साँचेर भेट हौला आउनेछु बाँचेर। पत्नी भन्छिन्, तिमी किन बोल्दैनौ बोल न, के सोचेको मसँग, के सोचेको मसँग खोल न, किन सपना नराम्रा देख्दैछु, तिम्रो बारे खै के के सोच्दैछु। पति भन्छन्, त्यति धेरै तिमीलाई सम्झेछु, बोल्दा बोल्दै बोल्न नै भुलेछु, म सन्चै छु चिन्ता नगर्नु है, सुरक्षित भएर बस्नु है। पतिले भन्छन्, खुसीसँग बसे है बरु ल, कहिलेकाहीँ म फोन गरौँला, खुसीसँग बसे है बरु ल, कहिलेकाहीँ म फोन गरौँ। राम्रो सिर्जना थियो, लोक भाकामा थियो। म अन्तिममा यसलाई वाचन गर्ने प्रयास गर्नेछु। यो लोक भाकामा छ, मेरो गीतको वाचन त्यति राम्रो छैन, हुन त खासै राम्रो पनि छैन र पनि त्यो अझै राम्रो छैन। म थोरै यहाँ कमेन्टहरू आएका छन्, म हेर्न चाहन्छु। सन्देश पन्थी उहाँले हेलो सञ्जयजी भन्नुभएको छ। हेलो सन्देशजी, उहाँ हुनुहुन्छ अहिले डनिडिनमा। धेरै धेरै धन्यवाद सन्देशजी हामीसँग जोडिएकोमा। सञ्जयजी कताबाट? हजुर, म अकल्यान्डबाट जोडिएको छु, माफ गर्नु होला मैले भन्न बिर्सेछु। म अकल्यान्डबाट जोडिएको छु। हजुर कहाँबाट जोडिनु भएको छ कृपया जानकारी पाऊँ। बद्री प्रसाद शिवकोटी, मेरो गजल वाचन हुने अपेक्षा छ है हजुर। बद्रीजी कृपया फेसबुक पेजमा मेसेन्जरमा पोस्ट गरिदिनु भयो भने मलाई वाचन गर्न सजिलो हुन्थ्यो। मैले यहाँ प्रयास गरेँ तर यो अलिकति लाइन यसरी नमिलेको हुनाले मैले अहिले गर्न सकिनँ, तर म प्रयास गर्छु। घरको याद पो आयो दिलायो रचनाले। मनोज भाइ पक्कै पनि उहाँ नविवाहित हुनुहुन्छ, म्याडम नेपालमै हुनुहुन्छ, यसले त रचनाले मलाई याद दिलाउने नै भयो। त्यस्तै गरी शिवाकोटी हरिप्रसादले वाह वाह ग्रेट भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सबैजनालाई सादर नमस्ते, डनेडिनबाट सन्देश पन्थी भन्दै हुनुहुन्छ। नमस्कार फेरि पनि। म अर्को रचनामा जान चाहेँ। अर्को रचनामा भन्दा अगाडि विजय रेग्मी फ्रम अकल्यान्ड भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद विजयजी हामीसँग जोडिनु भएकोमा। म अर्को रचनामा जाँदैछु। यो छ मलाई प्राप्त भएको छ अफ्रिकाबाट, नाइजेरियाबाट। उहाँ एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। एनआरएनए गैर आवासीय सङ्घ नेपालको भूतपूर्व कोषाध्यक्ष हुनुहुन्छ।
अहिले एनआरएनको भाषा साहित्य संस्कृति सम्पदा समितिको संयोजक हुनुहुन्छ भने व्यवसायी तथा स्रष्टा हुनुहुन्छ आदरणीय दाजु हिक्मत कार्कीको म रचना लिँदैछु यताको खबर। यो नाइजेरियाको सन्दर्भमा लेखिएका के के शब्दहरू म थोरै तपाईँहरूलाई क्लियर गर्दै वाचन पनि गर्नेछु। शीर्षक छ यताको खबर। सेतो नायल निलो नायल, नायल खोला इजिप्टको। सेतो नायल निलो नायल अनि निजर र बेन्यु सबका सब बग्न छोडेर टक्क अडेका छन् यतिखेर। सेता नायल निलो नायल बेन्यु र निजर अफ्रिकामा बग्ने नदीहरू हुन्। सेतो नायल निलो नायल अनि निजर र बेन्यु सब बग्न छोडेर टक्क अडेका छन् यतिखेर। मानौ तिनीहरू बग्न बिर्सिए शताब्दीपछि, वा कसैले खियाएनन् दाबो, वा कसैले हालेनन् जालो र छोडेनन् बल्छी। न पीडा न सन्तास, त्यसैले मन लागेन बग्न पूर्ववत। लेक भाल्टा चाड र भिक्टोरिया, भाल्टा चाड भिक्टोरिया अफ्रिकाका तालहरू हुन्। लेक भोल्टा चाड र भिक्टोरिया सबमा न देखियो कुनै निलो छाल र न सुसायो कुनै नयाँ गीत। सृष्टि स्तब्ध हो कि यो कुनै मायाजाल। हतारमा हतारमा टाउको माथि पसल बोक्दै बेच्दै हिँड्ने निके, हतारमा टाउको माथि पसल बोक्दै बेच्दै हिँड्ने निके, निके र मामा उचे भन्ने यी नाम हुन्। टाउको माथि पसल बेच्दै बोक्दै बेच्दै हिँडे निके, सडक छेउ जोलोफ भात बेच्दै बस्ने मामा उचे, सबका सब कहाँ टक्क अडिए होलान्, सबका सब कहाँ टक्क अडिए होलान् र अलप भए होलान् यो अजङ्गको सडकबाट, र कता ओत लागे होलान् यो सहरको निर्जीव शून्यताबाट। सबका सब यहाँ नायल झैँ रोकिएका छन्, सबका सब यहाँ चाड जस्तै सुस्ताएका छन्, मानौ अड्किएको समय झैँ घुम्नै छोडेको पृथ्वी झैँ टक्क रोकिएका छन् बिग्रिएको घडी झैँ। धेरै धेरै धन्यवाद हिक्मत कार्की दाजुलाई। म यस बिचमा सुलभ भारतीजी आउनुभएको छ, म उहाँलाई जोड्न प्रयास गर्दछु। सुलभजी नमस्ते। सुलभजी, मेरो आवाज सुनिरहनु भएछ? हेलो हेलो हेलो, सुलभजीको माइक म्युट छ होला।
म्युट छैन हजुर।
ए ल, स्वागत छ सुलभजी। हामीले बल्ल बल्ल एउटा जमर्को गरेका छौँ भिडियोमा कनेक्ट हुने।
हजुर, त्यसको त्यही त, यो सफल पनि भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
सुलभजी एउटा साहित्यिक संस्थाको न्युजिल्यान्डमा अध्यक्ष पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ। योभन्दा अगाडिको कार्यक्रममा उहाँले आफ्ना सारगर्भित रचनाहरू पनि हामीलाई प्रदान गर्नुभएको थियो। सुलभजी, न्युजिल्यान्डमा साहित्यको क्षेत्रमा हामीले अगाडि कसरी बढ्न सक्छौँ होला त?
साहित्यको कुरा गर्दाखेरि त हामी सबभन्दा पहिले आफूले नेपाली भाषालाई मन पराइदिनु पर्यो, अरूको लेख र रचनालाई पढिदिनु पर्यो।
हजुर,
सबभन्दा पहिला हामीले समय दिनु पर्यो, समय आफ्नै भाषाको लागि भन्दाखेरि अरूको पनि रचनाहरू पढिदिने हामीले जमर्को गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले पनि अरूको पढ्दाखेरि हामीले पनि धेरै सिक्ने मौकाहरू पाउँछौँ र यसै गरी लाग्छ मलाई आफ्नो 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 भाषाको नै हामीले यसो गरी नै हामीले सहयोग, एउटाले अर्कोलाई सहयोग गर्दै गयौँ भने चाहिँ हामीले आफ्नो भाषा अगाडि राख्न सक्छौँ।
एकदम ठिक भन्नुभयो। सुलभजी, तपाईँहरू Global Federation for Nepalese Literature संस्थामा पनि हुनुहुन्छ। कसरी चाहिँ न्युजिल्यान्डमा अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब न्युजिल्यान्डमा अगाडि बढ्ने कसरी योजना भन्दाखेरि पनि हामीले साहित्य, मैले अघि नै भनिहालेँ, एउटा नेपाली हामीले आफ्नो भाषा, हामी विदेशमा रहेर पनि आफ्नो भाषालाई बिर्सनु भएन। आफ्नो भाषा हामी नेपाली बोल्छौँ, हामी नेपाली सबैलाई पढ्न आउँछ र हामीले आफ्नो कुराहरूलाई आफ्नो भाषाहरूमा परिणत गरेर आफ्नै मान्छेहरूलाई पढ्नको लागि सुलभ गऱ्यौँ भने चाहिँ र त्यसरी चाहिँ हामीले आफ्नो नेपाली भाषाको आफूले आफूलाई नै सहयोग गरेको जस्तो लाग्छ, नेपाली भाषालाई प्रोत्साहन गरेको जस्तो लाग्छ होइन। हामीले चाहिँ अरूको लागि, अरू आफूले सबैजना आफू सबैजना यो सङ्गठनमा जतिजना पनि छौँ, हामी आफू आफ्नो कलाहरूलाई अगाडि राखेर कसरी हुन्छ मान्छेतिर पुर्याएर अरूहरूको पनि क्रिया साहित्यहरूलाई आफूले पढेर नै आफ्नो भाषाको उत्थान गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ लेखरचना.com पनि आबद्ध हुनुहुन्छ। त्यसले चाहिँ न्युजिल्यान्डको परिप्रेक्ष्यमा कसरी यहाँका साहित्य अनुरागीहरू, स्रष्टाहरूले त्यो प्लेटफर्मलाई प्रयोग गर्न सक्छन्, थोरै प्रकाश पारिदिन सक्नुहुन्छ कि?
हजुर, लेखरचना.com भनेको हजुर आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि नै यो एउटा प्लेटफर्म बनाइएको थियो। यो चाहिँ मेरो आफ्नो नितान्त इच्छाहरूले गर्दाखेरि मैले यो लेखरचना.com भन्ने यो वेबसाइट, अनलाइन वेबसाइट चाहिँ मैले उ गरेको थिएँ, बनाएको थिएँ। अब यसको चाहिँ अहिले आएर मैले चाहिँ यसको क्रियाकलापहरू कसरी अगाडि बढाउँ भन्ने सोचेको छु भन्दाखेरि जति पनि हाम्रो नयाँ वा पुरानो यो साहित्यिक सङ्गठनहरू हुन्छ, त्यो साहित्यिक सङ्गठनहरूलाई यो लेख रचनाको वेबसाइट अन्तर्बाट यो लेखरचना.com को मार्फतबाट नेपाली जनमासमा परिचय मतलब इन्ट्रोड्युस गराउँदा नै हाम्रो यसरी नै हाम्रो यो लेखरचना.com को कामहरू हुन्छ भन्ने मलाई लागेको छ।
एकदमै ठिक कुरा गर्नुभयो, एकदम राम्रो कुरा हो। कसरी हामी त्यहाँ कसरी जान सक्छौँ? लेखरचना.com कि कस्तो छ त्यसको एड्रेस?
ए हजुर, यो साधारण छ, यो असाध्यै साधारण कुरा हो। हामीले अब न्युजिल्यान्डमा छौँ, हामीले वेबसाइट हामीले त जिन्दगीमा धेरै नै चलाएका छौँ, यो सबै गरेर नै हामीलाई यहाँ सस्टेन भएका छौँ। वेबसाइट www.lekhrachana.com, LEKHA
एकचोटि LEKH
LEKHARACHANA lekhrachana.com।
LEKHARACHANA।
हजुर, lekhrachana.com
Okay okay, एकदमै राम्रो कुरा जान्न पायौँ।
हो।
त अब
हामीले यो वेबसाइटको मार्फतबाट हामीले चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ यो वेबसाइट चाहिँ मैले मात्र मेरो मात्र सक्रियतामा थियो भने अब हिजोको दिनदेखि हाम्रो यो विश्व नेपाली साहित्य महासङ्घ न्युजिल्यान्ड, यो इङ्ग्लिसमा भन्नुपर्दा Global Federation of Nepalese Literature सोसाइटीको म आफै एउटा अध्यक्ष हुँ। र यो पनि यो संस्था पनि यही लेख रचनाको अन्डर हुन गइरहेको छ होइन। र यसै गरी अब अरू अरू संस्थाहरू जस्तो मैले पछि एक दुईजना अरू साहित्यिक मित्रहरूसँग पनि कुरा गरेको छु, अरू संस्थाहरूलाई पनि यसभित्र संलग्न गराउन सकियो भने हाम्रो न्युजिल्यान्डमा चाहिँ जति पनि छरेर बसिरहनु भएका साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म मिल्छ भन्ने चाहिँ मलाई लागेको छ।
एकदमै हामी आज सुलभजीका पनि केही रचनाहरू तपाईँकै मुखारविन्दबाट सुन्न चाहन्छौँ। केही रचनाहरू आज तयार छन् होला सुलभजी?
हजुर, म एक दुईवटा रचना लिएर त बसेकै छु होइन। तपाईँहरू मेरो कुरा अनुसार म एउटा रचना, एक दुईवटा रचना भन्नै पर्ने कुरामा म एक दुईवटा रचना लिएरै बसेको छु।
प्लिज।
हजुर, अब त्योभन्दा पनि पहिला चाहिँ म चाहिँ एउटा सानो आफ्नो एउटा भूमिकाबाटै सुरु गर्छु। म चाहिँ एउटा के भन्छ भनेदेखि म विश्व नेपाली साहित्य महासङ्घ न्युजिल्यान्ड को चाहिँ अध्यक्षको हैसियतले र यो विश्व नेपाली साहित्य महासङ्घका सल्लाहकार द्वय उपन्यास समाज नेपालका अध्यक्ष उपन्यासकार शङ्कर प्रसाद भारतीज्यू र नेपाल प्रेस काउन्सिलका आजीवन सदस्य राजुदेव भट्टराईज्यूको अनुमतिले र यसै गरी विश्व नेपाली साहित्य महासङ्घको सल्लाहकार बबिन घिमिरेज्यूको सक्रियतामा आफ्ना कुराहरू यो नेपाली साहित्य समाज न्युजिल्यान्डको अनलाइन प्रस्तुतिमा राख्न गइरहेको छु आज। र यसको लागि यो परिस्थितिको सिर्जना गरिदिनु भएर मलाई मेरा कुराहरू राख्न दिनुभएकोमा म यो नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष मेरा मित्र तपाईँ आफै हुनुहुन्छ श्री सञ्जय शान्ति सुवेदीज्यूप्रति पनि कृतज्ञता जाहेर गर्न चाहन्छु। र यी सबै भयो अब रसायन कुराहरू। अब मेन ठोस कुरा हौँ, अब रचनाको कुरा गरौँ। अब रचनाको कुरा गर्दाखेरि मैले एक दुईवटा रचना लिएर बसेको छु। अब त्यो चाहिँ म पढ्ने फेरि एकचोटि अनुरोध गर्न चाहन्छु। म मेरो पहिलो रचना एउटा सानो लेखबाट सुरु हुँदैछ। त्यो लेखको नाम चाहिँ वाहियातहरू भन्ने छ। सन्दर्भ जनै पूर्णिमा। नेपालीले अब हाडिया होडमा भाडिया फोड्न मात्र बाँकी छ। मैले आफैले पनि एक दिन लेखेको थिएँ, एउटै धारा संस्कृतिको हिमाल प्रान्तदेखि बग्ने बिचरीको गहु गङ्गा धर्म शुभेच्छुकको को हौँ र हामी यहाँ नीति अटल हो। तर परम्पराको भारतीय धागोमा नेपाली संस्कृतिको माला ओइलाउँदा खोइ सबै चुप लागे। अस्ति मेरो ढोका ढकढक गर्न दुई पादरी आएका थिए। यो अङ्ग्रेजी देशमा नौलो मान्नु पनि कसरी, जबकि आफ्नै देशमा धर्मको किनबेच उहिलेदेखि हुन्थ्यो। साथीहरूको नाम माइकल, जोन, फिलिप, फेसन। एउटा साथीले त यतिसम्म भन्थ्यो कि पशुपति छिरेर भगवानको मूर्तिलाई थुकेर आए। मैले ती पादरीलाई मेरो देश नेपाल हो, म हिन्दू हुँ र जिजस क्राइस्ट महान आत्मा प्रभुको सन्तान, यो संसारमा हामीलाई पापबाट बचाउन आउनुभयो, तर हामी मानिस यति पापी छौँ कि उहाँलाई क्रसको किलाले ठोकेर काँडाको तकिया बिछाइदियौँ। म जिजसलाई सम्झिँदा माफी माग्छु। म मेरो भगवान पूजा गर्दा जिजसलाई धूप दिन्छु। मेरो आस्था भगवत गीतासँग रहेको बाइबलले सुनाउँछ। बकरिद भर्खर सकियो, तर सानैमा कहिले कदिर अङ्कलको दावतमा, कहिले लङ्गुटिया अब्दिनको सेवैको स्वादमा धर्मको यता पनि किनबेच रहेछ। मस्जिदमा कुरान पढेर मुसलमानको चौटा काट्नुपर्ने, हिन्दूको मन्दिर पशुपतिमा चाहिँ अरू धर्मको मान्छे छिर्न नपाउने। म यता कता आइपुगेँ, यी सब कुरा छोडिदिउँ। म कुरा गर्दै थिएँ भारतीय धागोमा नेपाली संस्कृतिको ओइलाउँदो मालाको। आज जनै पूर्णिमा, हामी गिरिपुरी भारतीले जनै लाउँदैनौँ, तर जनैको आवश्यकता यो पूर्णिमाको सबेर पशुपतिमा बाजे समातेर सानो हवन गरेर जनै कानमा बाँधेर तिलरी तरिके खै के के गर्थे साथीहरू। आफू घर पुग्दा अलि ढिलो हुन्थ्यो, आफूलाई पनि घर पुरेत कुरिरहेका हुन्थे। मन्त्र फुक्दै डोरो बाँध्थे, भोग लागेर सिधै भान्सामा हानिन्थे। आज के खाने भन्दा क्वाटी, पहिला पुरेतले अनि पछि हाम्रो पालो। अहिले सम्झन्छु क्वाटी वर्षमा एकपटक, त्यो पनि कुर्नुपर्ने भएकोले होला मिठो हुन्थ्यो। हाम्रो क्वाटीमा त खसीको मासु हुन्थ्यो, पुरेतलाई छुट्टै पकाएको क्वाटी हुन्थ्यो, आलुको अचार हुन्थ्यो, काउलीको तरकारी, मटर हालेर अनेक थरी हुन्थ्यो। मलाई त भाइटिका थाहा छ, सप्तरङ्गी टिका बिग्रेला कि पर्ला, बहिनीको एकाग्रता थाहा छ, यमराजलाई खुला चेतावनी थाहा छ, मलाई भाइटिका थाहा छ। उसो त नयाँ वर्ष दुई पटक मनाइन्छ, किनकि अङ्ग्रेजीले दुनियाँ जितेको छ साथी, तर भारत त अहिलेसम्म तेस्रो दुनियाँमा गनिन्छ। उसको पुच्छर लागेर त माथि पुगिँदैन नि साथी। होइन, मान्नेले मानौ, तर बिन्ती एक दिन अगाडि पछाडि गरिदिउँ। मेरो संस्कृतिको मालामा मेरै परम्पराको धागो हुन्छु म। यो भयो मेरो वाहियातहरू, सन्दर्भ जनै पूर्णिमा। हेलो। र
सुनिरहेछु
यसै गरी मेरो अर्को रचना छ धनीधर। पहाड पौरख मधेस गौरव, हिमाल उच्च शिरको सौरभ, इच्छा तिम्रा नदीहरू रहर बने भिर, महकमय गुराँस तिमी फुल्छौ मनमी, सुन्दर प्रकृति मौसम पाँचुली सरल सिङ्गारकी, यो धर्म थलो हो कर्म थलो, यो मर्म थलो हो धर्म थलो, यो राष्ट्र प्राण हो कपिकुशहरूको, झर्ने झरनाहरू अमृत सरहको, उभो लागे उभा उभै के हुन्छ र थकान हुँदै, के नै छुनु छ र हामीले चन्द्र सूर्य हुँदा हुँदै। हिमाल पहाड पौरख, हिमाल पहाड पौरख मधेस गौरव, हिमाल उच्च शिरको सौरभ। यो भयो एउटा कविता, मैले यो लेखेर बसेको थिइनँ, त्यही भएर अलिकति यताउति भयो। र अर्को एउटा कविता पनि छ, त्यो कविता पनि मैले लेखेर बसेको छुइनँ, यताउति हुनसक्छ। त्यो कविताको शीर्षक छ आँखी झ्यालहरू। एउटा यस्तो महल छ सुनको आँखी झ्यालहरू पछाडि मेरो देशको भन्नुपर्दा, एउटा यस्तो महल छ सुनको आँखी झ्यालहरू पछाडि मेरो देशको भन्नुपर्दा, काया पलटका छन् विशाल हिराका खम्बाहरू, पग्लन्छन् तिनका मोतीहरू जसै, सङ्गीत सङ्गीत बज्न थाल्छ, झर्छ झरना जसै मादल मदमदाउँछ। एउटा यस्तो महल छ सुनको आँखी झ्यालहरू पछाडि मेरो देशको भन्नुपर्दा, यी डाँडा काँडा यी पर्दा महलका चल्छ हावा जसै पर्दा पर्दा नाच्न थाल्छन्, म बोल्छु यसै के कराउँछु, ती त्यसै गुनगुनाउँछन्। एउटा यस्तो महल छ सुनको आँखी झ्यालहरू पछाडि मेरो देशको भन्नुपर्दा, काया पलटका छन् विशाल हिराका खम्बाहरू, पग्लन्छन् तिनका मोतीहरू जसै सङ्गीत सङ्गीत बज्न थाल्छ, झर्छ झरना जसै मादल मदमदाउँछ। हजुर, मेरो आज लिएर आएको रचना त यति नै छ। यो रचना मलाई बोल्न दिनुभएकोमा सञ्जय शान्ति सुवेदीज्यूलाई म फेरि एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुलभजी। हामी यसरी नै फेरि पनि जोडिने छौँ अरू कार्यक्रमहरूमा पनि। हामी एउटा समान लक्ष्य न्युजिल्यान्डमा साहित्य र नेपाली भाषालाई अगाडि बढाउने लक्ष्यमा हामी सँगै हिँड्ने कुरामा हामी सकारात्मक छौँ र अझै अगाडि बढोस् सक्रियताका साथ भन्ने शुभकामना एवं यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर,
thank you.
Thank you.
हामीसँग हुनुहुन्थ्यो सुलभ भारती, नेपियरबाट हामीसँग जोडिँदै हुनुहुन्थ्यो। म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अर्को रचना जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ रमेश कँडेल। उहाँ अफ्रिकाबाट, मैले युगान्डाबाट उहाँको रचना प्राप्त गरेको छु, कवि रमेश कँडेलको। कोरोना सम्बन्धी नै छ। सावधान सावधान बाहिरतिर अनायास डुल्नुहुन्न, सावधान सावधान बाहिरतिर अनायासै डुल्नुहुन्न, संसार आज सङ्कटमा छ यो कुरालाई भुल्नुहुन्न। बाँचे भने पार्टी मोज पक्कै पछि गरौँला नि, बाँचे भने पार्टी मौज पक्कै पछि गरौँला नि, यहाँ हामीलाई के भएको छ र भन्दै साथी भुल्न हुन्न, यहाँ हामीलाई के भएको छ र भन्दै साथी भुल्न हुन्न। कोरोनाको कहर नहो सतर्क रहे जान्छ छिट्टै, कोरोनाको कहर नहो सतर्क रहे जान्छ छिट्टै, मै हुँ भन्ने घमण्ड त काल नै हो लान्छ छिट्टै, मै हुँ भन्ने घमण्ड त काल नै हो लान्छ छिट्टै। साबुन लगाई मिची मिची हात धोई रहौँ न बरु, साबुन लगाई मिची मिची हात धोई रहौँ न बरु, भिडबाट टाढा रहौँ कोरोना चेन तोडौँ बरु, भिडबाट टाढा रहौँ कोरोना चेन तोडौँ बरु। भ्रम छरी नकारात्मक पीर मनमा चुल्नुहुन्न, भ्रम छरी नकारात्मक पीर मनमा चुल्नुहुन्न, सावधान सावधान बाहिरतिर अनायासै डुल्नुहुन्न। श्वास प्रश्वास गाह्रो हुनु, सुक्खा खोकी ज्वरो आउनु, श्वास प्रश्वास गाह्रो हुनु, सुक्खा खोकी ज्वरो आउनु, लक्षण यस्तै देख्न साथ स्वास्थ्य चौकी शीघ्र धाउनु। कोरोनाले छोई होला नि, कोरोनाले छोई हाले नि, छुट्टै बस्नु, बाफ लिनु, तातो पिउनु, तातै खानु, एकान्तको बास लिनु। ठिक हुन्छ, जित हुन्छ, सबैतिर खुल्नुहुन्न, सावधान सावधान बाहिरतिर अनायासै डुल्नुहुन्न। धेरै धेरै धन्यवाद रमेश कँडेल, कवि रमेश कँडेलज्यूलाई। उहाँ स्थायी घर मुसिकोट नगरपालिका रुक्से, हाल युगान्डामा हुनुहुन्छ कवि रमेश कडेल, धेरै धेरै धन्यवाद। म अर्को रचना नमिता दवाडीजीको लिने प्रयास गरिरहेको छु। ट्वाइजलबाट उहाँ हुनुहुन्छ, नियमित गजल लेखन पनि गर्नुहुन्छ। उहाँका गजलमा हाम्रा गाउँघरका शब्दहरू पनि मिसिएका छन् भने उहाँ हाम्रो यस कार्यक्रम रचना वाचन कार्यक्रमका नियमित सर्जक पनि हुनुहुन्छ। त्यसभन्दा अगाडि यहाँ आएका केही कमेन्टहरूलाई पढ्न चाहन्छु। मिठो सुनिएको छ सुलभजी र सुन्दर रचना, साह्रै राम्रो सुलभजीका रचनाहरू, धेरै धेरै धन्यवाद। इन्द्र गौतम सर विराटनगरबाट सुनिरहनु भएको छ। म गल्ती छैन भने पक्कै उहाँ विराटनगरबाट हुनुहुन्छ। इन्द्र सर उहाँ पेसाले शिक्षक हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ। नमिता दवाडी सुन्दर रचना, रमेश पटेलजीलाई धेरै धेरै धन्यवाद। फेरि पनि म नमिता दवाडीजीको अर्को एक गजल लिएर आएको छु। उहाँको गजल छ, सोच्दैछु मन छातीको छालाले किन नछोपिएको होला, सोच्दैछु मन छातीको छालाले किन नछोपिएको होला, कहाँ पुग्नु होला यो आँसु बग्दै किन नरोकिएको होला। राम्रो रचना। सोच्दैछु मन छातीको छालाले किन नचोपिएको होला, कहाँ पुग्नु होला यो आँसु बग्दै किन नरोकिएको होला। माछालाई तलाउ छेउका सबै मानिस माझी लाग्छन्, माछालाई तलाउ छेउका सबै मानिस माझी लाग्छन्, माछालाई तलाउ छेउका मानिस सबै माझी लाग्छन्, कोही उसलाई निहाल्न आउँछ किन नसोचिएको होला, कोही उसलाई निहाल्न आउँछ किन नसोचेको होला, कहाँ पुग्नु होला यो आँसु बग्दै किन नरोकिएको होला। बोतलको बिर्कोमा जिन्दगी राखेर हरेक साँझ मर्छ ऊ, बोतलको बिर्कोमा जिन्दगी राखेर हरेक साँझ मर्छ ऊ, किन हार्छ बहाना जिउनुको किन नखोजिएको होला, किन हार्छ बहाना जिउनुको किन नखोजिएको होला, कहाँ पुग्नु होला आँसु बग्दै किन नरोकिएको होला। हारालुच देखिन्छ फुल टिपी महल सजाउनेहरूको मात्र, हारालुच देखिन्छ फुल टिपी महल सजाउनेहरूको मात्र, हारालुच देखिन्छ फुल टिपी महल सजाउनेहरूको मात्र, वर्षौंदेखि नै भुड्कोमै छ बिउ किन नरोपिएको होला, वर्षौंदेखि नै भुड्कोमै छ बिउ किन नरोपिएको होला, कहाँ पुग्ला कहाँ पुग्नु होला यो आँसु बग्दै किन नरोकिएको होला, किन हार्छ बहाना जिउनुको किन नखोजिएको होला। मलामी बेचेर जिन्दगीको व्यापार गर्नेहरूलाई सोध्नु छ, मलामी बेचेर जिन्दगीको व्यापार गर्नेहरूलाई सोध्नु छ, चितामा जम्मा हुने खरानी यो किन नजोकिएको होला, मलामी बेचेर जिन्दगीको व्यापार गर्नेहरूलाई सोध्नु छ, चितामा जम्मा हुने खरानी किन नजोकिएको होला, यो कहाँ पुग्नु होला यो आँसु बग्दै किन नरोकिएको होला, सोच्दैछु मन छातीको छालाले किन नछोपिएको होला, कोही उसैलाई निहाल्न आउँछ किन नसोचिएको होला, किन हार्छ बहाना जिउनुको किन नखोजिएको होला, वर्षौंदेखि नै भुड्कोमै छ बिउ किन नरोपिएको होला, मलामी बेचेर जिन्दगीको व्यापार गर्नेहरूलाई सोध्नु छ, चितामा जम्मा हुने खरानी यो किन नरोकिएको होला। नमिता दवाडी, मैले पूर्ववत रूपमा भने चाहिँ उहाँका गजलहरू साह्रै उत्कृष्टहरू आउने गरेका छन्। म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमिता दवाडी, उहाँको दोस्रो गजल वाचन गर्नुभन्दा पहिला केही कविताहरू, केही कमेन्टहरू हेर्न चाहन्छु। कमल भट्टराईजी भन्दै हुनुहुन्छ, thanks Sanjayji, thank you so much Kamalji. तपाईँहरू जस्तै श्रोता दर्शकहरूको प्रोत्साहनले हामी यहाँसम्म आउन सफल भएका छौँ। कमलजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र एउटा अनुरोध पनि गर्न चाहन्छु, कृपया हाम्रो लाइभलाई तपाईँको वालमा सेयर गरेर धेरैभन्दा धेरै न्युजिल्यान्डमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी, न्युजिल्यान्ड मात्र नभएर संसारभर रहनुहुने नेपाली दाजुभाइहरूलाई यो लाइभ कार्यक्रम पुगोस् र उहाँका रचना यहाँसम्म आउन प्रेरणा मिलोस्। विजय रेग्मीजी, राजेशजी नो कविता not to लाग्यो लेख्नुभएको छ, मैले बुझ्न सकिनँ। कविता मिठो लाग्यो लेख्नुभएको छ। रमेशजी कविता मिठो लाग्यो भन्नुभएको छ। मार्मिक कविता लेख्नुभएको छ शैलेश कर्मचार्यले। नारद कुमार क्राइसिसबाट हुन्छ। नमस्ते नारद सर, स्वागत छ हाम्रो यस कार्यक्रममा। म पहिलोपटक हजुरलाई यहाँ देख्न पाइरहेको छु। मलाई लाग्छ क्राइसिसबाट धेरैजनाहरू जोडिँदै जानुहुनेछ भविष्यमा पनि। नारद सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म नमिताजीको दोस्रो गजलमा म प्रवेश गर्न चाहन्छु। ओके, नमिता दवाडी हुनुहुन्छ उहाँ। ओके, ल ठिक छ। अर्को गजल, आजादी किन्न सकेन बेकाम नै भो मौजाद यहाँ। शब्दहरू सुन्नुहोस्। आजादी किन्न सकेन बेकाम नै भो मौजाद यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ। आजादी किन्न सकेन बेकाम नै भो मौजाद यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ। तिम्रै काख पाऊ चिर निद्रामा लाग्थ्यो मेरो नेपाल, तिम्रै काख पाऊ चिर निद्रामा लाग्थ्यो नेपाल, मिलेन भने केही छैन मुटुमै छ यादको खात यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ। भ्रम हो साँच्चै अन्धकार मायावी हल हो यो, भ्रम हो कि साँच्चै अन्धकार मायावी हल हो यो, अचम्म सक्दैन सूर्योदय पनि हटाउन रात यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ, आजादी किन्न सकेन बेकाम नै भो मौजाद यहाँ। लाग्दैछ म छानिँदैछु चालिँदैछु सायद बिर्सिन्छु, लाग्दैछ म छानिँदैछु चालिँदैछु सायद बिर्सिन्छु, मुख बाएर शैतान हाजिर छ गर्न सक्छ घात यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ, आजादी किन्न सकेन बेकाम नै भो मौजाद यहाँ। मृत्युदेखि डराएको छैन, मृत्युदेखि डराएको छैन बुझेकै सत्य हो आखिर, मृत्युदेखि डराएको छैन बुझेकै हो सत्य हो आखिर। म अन्तिम शेरमा छु। मृत्युदेखि डराएको छैन बुझेकै सत्य हो आखिर, फड्केला तुलसी मोठ घरको यही छ बात यहाँ, फड्केला तुलसी मोठ घरको यही छ बात यहाँ, मृत्युदेखि डराएको छैन बुझेकै सत्य हो आखिर, फड्केला तुलसी मोठ घरको यही छ बात यहाँ, मुख बाएर शैतान हाजिर छ गर्न सक्छ घात यहाँ, अचम्म सक्दैन सूर्योदय पनि हटाउन रात यहाँ, मिलेन भने केही छैन मुटुकै छ यादको खात यहाँ, बन्दी जीवन भन्दा मिलोस् मृत्युकै मुलाकात यहाँ, आजादी किन्न सकिन बेकाम नै भो मौजाद यहाँ। धेरै धेरै धन्यवाद नमिता दवाडीजीलाई। हामी अन्तिम अन्तिममा आइसकेका छौँ। म कमेन्टहरू हेर्दैछु। हामीसँग 30 जनाभन्दा धेरै साथीहरू निरन्तर जोडिरहनु भएको छ। धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया यस फेसबुक पेजलाई धेरैभन्दा, फेसबुक लाइभलाई धेरैभन्दा धेरै मानिसहरूमा, धेरैभन्दा धेरै साहित्यिक अनुरागीहरूमा पुर्याउनको लागि सेयर गरिदिन कृपया नबिर्सिनु होला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो फेसबुक पेजलाई लाइक र फलो पनि गर्न नबिर्सिनु होला। त्यसो गर्दाखेरि हाम्रा अरू विभिन्न पोस्टहरू र लाइभहरू तपाईँहरूलाई नोटिफिकेसन स्वतः आउनेछन्। म अर्को एक मुक्तक लिएर आएको छु। नृपेश उप्रेती हुनुहुन्छ, बेलायतबाट, युकेबाट हुनुहुन्छ। उहाँको मुक्तक म तपाईँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु नृपेश उप्रेतीलाई पनि। बादशाह नै आज दुवा लाग्दैछ, बादशाह नै आज दुवा लाग्दैछ, जिन्दगी हरेकको जुवा लाग्दैछ।
बादशाह नै आज दुवा लाग्दैछ, जिन्दगी हरेकको जुवा लाग्दैछ। रहेन पहिले झैँ युरोप अमेरिका, रहेन पहिले झैँ युरोप अमेरिका, मृत्युको भयानक कुवा लाग्दैछ, जिन्दगी हरेकको जुवा लाग्दैछ। रहेन पहिले झैँ युरोप अमेरिका, मृत्युको भयानक कुवा लाग्दैछ। पक्कै पनि युरोप र अमेरिकामा अहिले कोरोना भाइरसले हाजित बनाएको छ। त्रस्त हुनुहुन्छ सम्पूर्ण नेपाली लगायत सम्पूर्ण मानव सभ्यता नै अहिले त्रस्त छ। यस सन्दर्भमा लेख्नुभएको यस मुक्त म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सृजक सरलाई। त्यस्तै गरी मलाई प्राप्त भएको छ न्युयोर्क युएसएबाट प्रकाश विष्ट सरको म रचनामा वाचन गरेर सुनाउन चाहन्छु। बरु बम बनेर पड्केको भए ढाल बनेर छेक्न सक्थे, बरु बम बनेर पड्केको भए ढाल बनेर छेक्न सक्थे, देखिने घाउमा मलम पट्टीले चर्किएको सेक्न सक्थे। बरु बम बनेर पड्केको भए ढाल बनेर छेक्न सक्थे, देखिने घाउमा मलम पट्टीले चर्किएको सेक्न सक्थे। घात कहाँ कसरी हुने हो, काखैमा बस्ने कोरोनाको चक्रव्यूह। घात कहाँ कसरी हुने हो, काखैमा बस्ने कोरोनाको चक्रव्यूह। बचाउन सक्ने भए सिंह यमराजको आसनमा टेक्न सक्थे, बचाउन सक्ने भए सिंहै यमराजको आसनमा टेक्न सक्थे। कोभिड-19 संयुक्त शत्रु हो, भगाउँ घरमै बसेर, हिम्मत बढाउँ योग गरौँ सघाउँ घरमै बसेर। आगो हो फैलिन सक्छ जहाँ पनि रमिते नबनौँ, सलाम छ लड्नेलाई भाइरस भगाउँ घरमै बसेर। धन्यवाद प्रकाश विष्ट सरलाई। म उहाँको रचनाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम अवस्थामा, अन्तिम अन्तिम समयमा आएका छौँ, तर हामीसँग धेरै रचनाहरू अझै बाँकी छन्। म थोरै समय, अलिकति थोरै समय लामो हुने जानकारी गराउन चाहन्छु र क्षमा प्रार्थी पनि छु। नमिताजी भन्नुहुन्छ, हार्दिक आभार प्रस्ताव मित्र, मेरो गजल वाचन गरिदिनु भएकोमा। तपाईँको गजलै उत्कृष्ट थियो, धेरै धेरै धन्यवाद। वीरेन्द्र केसी, अति सुन्दर गजल। टोपलाल गेवाली भन्नुहुन्छ, नमस्ते सबै साहित्यिक मनहरूलाई, अहिले म न्युजिल्यान्डको क्राइस्टचर्चबाट कविता वाचन श्रवण गर्दैछु। यसरी नेपालबाट आएर यस कार्यक्रममा सम्मिलित हुन पाउँदा खुसी लागेको छ। यस सन्दर्भमा नयाँ वर्ष 2070 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद टोपलाल गेवाली सरलाई। हजुरलाई पनि नयाँ वर्ष 2070 को धेरै धेरै धन्यवाद, शुभकामना। नारद कुँवर सर भन्नुहुन्छ, राम्रो लाग्यो स्रष्टाहरूको रचनाहरू र प्रोग्राम पनि, enjoyed it, thank you and नमस्ते to all connected. Thank you so much Narad Kunwar sir. उहाँ गैर आवश्यक नेपाल न्युजिल्यान्डको सचिव पनि हुनुहुन्छ। तपाईँले रुचाएको व्यक्तित्व नारद कुँवर सर, धेरै धन्यवाद। म अर्को रचनामा जाँदैछु। अर्को रचना हुनुहुन्छ नारायण परिश्रमी सरको, साह्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ नारायण परिश्रमी सर। उहाँ कवि, गीतकार पनि हुनुहुन्छ र उहाँका धेरै रचनाहरू चाहिँ धेरै कृतिहरू प्रकाशित पनि भएका छन्। हामीले पछिल्लो अङ्कमा पनि हामीले उहाँको रचना वाचन गरेका थियौँ। यसपटक उहाँले काठे भाकामा राज्यको साम्राज्य भन्ने एउटा रचना प्रस्तुत गर्नुभएको छ। म आफ्नै भाकामा यसलाई वाचन गर्ने प्रयास गर्दछु, तथापि यसको वाचन शैली काठे भाकामा हुन्छ। जसरी कस्तो हुन्छ भन्दा म प्रयास गर्छु। जनयुद्धपछि नाकाबन्दी आयो अझै अघि भूकम्प, घर बिगार्ने भन्दा मन बिगार्ने झन्ड, कोरोना झन् उद्दण्ड। जनयुद्धपछि मैले यसमा प्रयास गरिनँ, म मेरो भाकामा गर्छु। हामीले प्रयास गरिरहेछौँ यसरी लोक भाकामा आएका रचनाहरूलाई हामीले वाचन गरेर एउटा फेसबुकमा छुट्टै हामीले फेसबुक पोस्टको रूपमा यसलाई अगाडि सार्नेछौँ भन्ने हाम्रो प्रयास रहनेछ। जनयुद्धपछि नाकाबन्दी आयो अझै अघि भूकम्प, घर बिगार्ने भन्दा मन बिगार्ने झन्ड, कोरोना झन् उद्दण्ड। सबै बाँसमा बन्दी, जताततै मन्दी, हतासियो भूखण्ड, तरकारी लौका मौका छोपी चौका, हान्छन् सुण्ड मसुण्ड, खै के सुन्नु नारायण जानै लाग्यो परान, चौका हान्छन् मुस्टण्ड। अशान्ति या शान्ति, युद्ध होस् कि क्रान्ति, सिधा सादा पर्दछन्, पहिले जस्तै अहिले निमुखा र निर्दा अकालमा मर्दछन्। छैन रासन पानी, रुन्छन् साना नानी, मन्त्री भाषण गर्दैछन्, तरकारी लौका बल्ल पर्यो मौका सर्दैछन्। खै के हेर्नु नारायण जान लाग्यो परान, छाडा साडे चढ्दैछन्। खै के हेर्नु नारायण जान लाग्यो परान, छाडा साडे चढ्दैछन्। भूकम्पले घर भत्के पनि पर रात काटिन्थ्यो बारीमा, भूकम्पले घर भत्के पनि पर रात काटिन्थ्यो बारीमा, सातु सामल जोड्न घैया मकै गोड्न जानै पाइन्न बारीमा, फलाम खान्छ कहिले कहिले के हुँदैछ अहिले कमरेड क्रान्तिकारीमा, तरकारी लौका झन् सुनौलो मौका आयो भ्रष्टाचारीमा, खै के पढ्नु नारायण जान लाग्यो परान पसे भ्रष्टाचारीमा। डेटिङ जाने काले सेटिङ गर्न थाले, चर्को पार्यो चाइनाले, जेट पठायो गेटमा, बजेट पनि आयो राहत बाँड्यो बडाले। डेटिङ जाने काले सेटिङ गर्न थाले, चर्को पार्यो चाइनाले, जेट पठायो गेटमा, बजेट पनि आयो, राहत बाँड्यो वडाले, कागजपत्र छैन त्यसै पाउने होइन खेले ठुला बडाले, तरकारी लौका आफन्तकै मौका मरिने भो सुर्ताले, खै के लेख्नु नारायण जान लाग्यो परान यो रकमी पाराले। पिट्टी बज्छ सुइया चल्छ स्याल हुइया, अगाउनेलाई अपाच्य, आफ्नै खुट्टा तान्छन् बन्चरोले हान्छन्, बोल्छन् तिनै दुर्वाच्य। भाइरस भुचालले नि भन्दैनन् नि, भोका भाते धनाढ्य, तरकारी लौका मान्छे छोप्छ मौका, पक्षपाती असाध्यै। के सास फेर्नु नारायण जानै लाग्यो परान, राम राज्यको साम्राज्य। के सास फेर्नु नारायण जानै लाग्यो परान, राम राज्यको साम्राज्य। धेरै धेरै धन्यवाद नारायण परिश्रमी सरलाई। उद्धव अधिकारी सर भन्ने हुनुहुन्छ राम्रो रचना, धेरै धेरै धन्यवाद उद्धव सर हामीसँग जोडिनु भएकोमा। हामीसँग अझै तिनवटा रचना जति बाँकी छन्। म तिनवटा रचना वाचन गरेर यस कार्यक्रमलाई समापन गर्नेछु। यस कार्यक्रम समापन गर्नुभन्दा अगाडि न्युजिल्यान्डमा नेपाली संस्थाहरूले कोरोना भाइरससँग लड्ने विषयमा कसरी अघि बढ्नुभएको छ त्यसलाई पनि थोरै पृष्ठभूमिमा के भइरहेको छ जानकारी गराएर म यहाँबाट छुट्टिनेछु। श्रीधर बस्नेत अकल्यान्डबाट हुनुहुन्छ। श्रीधर सर नेपाली साहित्य समाज न्युजिल्यान्डको सल्लाहकार पनि हुनुहुन्छ। यहाँको समाजको सक्रिय व्यक्ति हुनुहुन्छ। उहाँका रचनाहरू पनि एकदमै जोडिला हुने गर्दछन्, ऊर्जाशील हुने गर्दछन्। रेडियो प्लानेटमा हाम्रो चौतारी कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ। साह्रै प्रेरक व्यक्तित्व। उहाँको कविताको शीर्षक छ हे उत्कृष्ट मान्छेहरू। हे उत्कृष्ट मान्छेहरू। कता गयौ ए मान्छेहरू, कता गयौ ए मान्छेहरू, आफूलाई उत्कृष्ट भन्नेहरू, बमको गोला र मिसाइल बस्तीमा फ्याँक्नेहरू, अहिले त सानो जीवाणुले तिम्रो आडम्बरलाई चकनाचुर पार्दै तिम्रो दम्बलाई हल्लाइदिएको छ। अहिले त सानो जीवाणुले तिम्रो आडम्बरलाई चकनाचुर पार्दै तिम्रो दम्बलाई हल्लाइदिएको छ। तिम्रै अगाडि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई लाखौँको सङ्ख्यामा संहार गरेको छ। कोरोना। न तिमीले पृथ्वीको बोली सुन्यौ, न जीव जन्तुको चित्कार सुन्यौ, त्यसैले कहिले डढेलो बनेर जलाउन आउँछ, कहिले सुनामी बनेर लखेट्न आउँछ त कहिले भूकम्प बनेर थर्काउन आउँछ, किनकि तिमी प्रकृतिको रोदन र आँसुमा हाँस्नु हाँस्यौ, आफूलाई नपर्दासम्म नाच्यौ। पक्कै पनि तिमी भन्दा त सानो जीवाणु पो शक्तिशाली रहेछ। ए मानव, तिमी भन्दा त सानो जीवाणु पो शक्तिशाली रहेछ, जसले तिम्रो सास रोकिदिँदैछ, बोली बन्द गरिदिँदैछ। यति बेला आणविक भट्टीको ठाउँमा अनुसन्धानशाला बनेको भए लकडाउनमा लुक्ने बाध्यता चिरेर खुलेआम सडकमा हिँड्न पाइन्थ्यो कि विकराल भाइरसको त्रास र विनाशबाट चाँडै मुक्ति पाइन्थ्यो कि। ठुला ठुला सहर रितिँदैछन्, बस्ती बजार सिद्धिँदैछन्। हे उत्कृष्ट मान्छेहरू, सामाजिक सञ्जालमा तिम्रो बोलीको आश्वासन बाहेक। ठुला सहर रितिँदैछन्, बस्ती बजार सिद्धिँदैछन्। हे उत्कृष्ट मान्छेहरू, सामाजिक सञ्जालमा तिम्रो बोलीको आश्वासन बाहेक के पो दिन सकिरहेका छौ अहिलेसम्म? बाँच्ने उपाय त हरेक मान्छेले आफै खोजिरहेका छन्, बचाउने उपाय के दिन सकेका छौ अहिलेसम्म? बच्ने उपाय त हरेक मान्छेले आफै खोजिरहेका छन्, बचाउने उपाय के दिन सकेका छौ अहिलेसम्म? धेरै धेरै धन्यवाद श्रीधर बस्नेत सरलाई उत्कृष्ट मान्छेहरूमाथिको यो व्यङ्ग्य र आग्रहको लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कार्यक्रमको समयभन्दा 3 मिनट ढिलो पुगिसकेका छौँ। तसर्थ म अब अन्तिम एक रचना लिन चाहन्छु। त्योभन्दा अगाडि म थोरै कमेन्ट पढ्ने पनि जमर्को गर्दैछु। नारद कुँवर सर भन्ने हुन्छ, thank you Shailesh, thanks to Shailesh Karmacharyaji for encouraging to join this program by sending this time and link. Happy new year to all. Thank you Shailesh sir तथा नारद सरलाई पनि धेरै धेरै धन्यवाद। चोटिलो कविता भन्ने हुन्छ नमिता दवाडीजी, धेरै धेरै धन्यवाद नमिताजी। म अन्तिम रचना लिँदैछु। वीरेन्द्र केसी क्राइस्टचर्चबाट हुनुहुन्छ, नेपाल साहित्य समाज न्युजिल्यान्डको उपाध्यक्ष तथा साउथ आइल्यान्डमा हामीले एउटा क्षेत्रीय समिति गठन गरेका छौँ, त्यसको संयोजक पनि हुनुहुन्छ। वीरेन्द्र केसीजीको यस लकडाउन सम्बन्धीको कविता शीर्षक छ बेचिएकी चेलीको डायरीबाट तिम्रो र मेरो लकडाउनको भिन्नता। शीर्षक छ तिम्रो र मेरो लकडाउनको भिन्नता। पात्र छिन् बेचिएकी चेली। वुहानबाट सुरु भएको कोरोना भाइरसको त्रासदीले, वुहानबाट सुरु भएको कोरोना भाइरसको त्रासदीले सारा संसार छोपिदिँदा सङ्क्रमण नफैलियोस् भनेर आफ्नै घरमा केही समयको लागि तिम्रो लकडाउन सुरु भयो। वुहानबाट सुरु भएको कोरोना भाइरसको त्रासदीले सारा संसार छोपिदिँदा सङ्क्रमण नफैलियोस् भनेर आफ्नै घरमा केही समयको लागि तिम्रो लकडाउन सुरु भयो। बच्चा र आमा मध्ये एउटालाई मात्र बचाउन सक्ने डाक्टरको कुरा सुनेर, बच्चा र आमा मध्ये एउटालाई मात्र बचाउन सक्ने डाक्टरको कुरा सुनेर आफू मरेर मलाई जन्म दिने मेरी आमाको मृत्युपछि अर्को बिहे गरेर, बच्चा र आमा मध्ये एउटालाई मात्र बचाउन सक्ने डाक्टरको कुरा सुनेर आफू मरेर मलाई जन्म दिने मेरी आमाको मृत्युपछि अर्को बिहे गरेर अर्कै भएका मेरा बाबाट म जब बेचिएँ, बम्बईको कालकोठीमा मेरो लकडाउन सुरु भयो। अति मर्मस्पर्शी छ, कथानक पनि छ। बाउबाट सौतानी आमा लिएपछि छोरीलाई बम्बईमा बेचिएको कथा र उसको लकडाउनको सुरुवात यसरी हुन्छ। तिम्रो लकडाउन हरेक अखबारका पानाहरूमा छ, तिम्रो लकडाउन हरेक अखबारका पानाहरूमा छ, मेरो लकडाउन फगत कविता र गानाहरूमा छ। तिमीलाई सम्भावित मृत्युबाट बचाउन संसारले रक्षक बनेर हात फैलाएको छ, मलाई भने त्यही संसारले भक्षक बनेर पल पल मेरो जवानी मौलाएको छ। तिमीलाई सम्भावित मृत्युबाट बचाउन संसारले रक्षक बनेर हात फैलाएको छ, मलाई भने त्यही संसारले भक्षक बनेर पल पल मेरो जवानी मैलाएको छ। तिम्रो लकडाउनमा झरेको आँसु र मेरो लकडाउनमा झरेको आँसु रङमा समानता भए पनि रसमा आकाश पातलको भिन्नता छ। तिम्रो आँसुमा मृत्युको भय छ, मेरो आँसुमा जीवनको भय छ। तिम्रो आँसुमा मृत्युको भय छ, मेरो जीवनमा, मेरो आँसुमा जीवनको भय छ। तिम्रो लकडाउनको अन्त निश्चित छ, मेरो लकडाउनको अन्त अनिश्चित छ। तिम्रो लकडाउनको सीमा छ, भाइरसको अन्तसँग जोडिएको छ। मेरो लकडाउनको सीमा मेरो जीवनको अन्तसँग जोडिएको छ। म चाहन्छु तिमीलाई तिम्रो लकडाउनबाट छिट्टै बाहिर निस्कनु परोस्। म चाहन्छु तिमीलाई तिम्रो लकडाउनबाट छिट्टै बाहिर निस्कनु परोस्, तर मलाई भने मेरो लकडाउनबाट कहिले बाहिर निस्कन नपरोस्, किनकि तिम्रो लकडाउनको दुनियाँमा मान छ, किनकि तिम्रो लकडाउनको दुनियाँमा मान छ, मेरो लकडाउनको दुनियाँमा अपमान छ, मेरो लकडाउनको दुनियाँमा अपमान छ। पक्कै पनि यस्ता लकडाउन, धेरै लकडाउनहरू देह व्यापार या बेचबिखन लगायत अरू दुर्व्यवहारहरूका लकडाउनबाट धेरै नेपालीहरू गुज्रिरहनु भएको छ। यस्ता लकडाउनबाट हामी चाँडै नै निस्कन सकौँ भने त्यसै गरी अमृत पौडेलजीले मैले पहिलो रचना जुन वाचन गरेको थिएँ, उहाँले विभिन्न खालका भाइरस, सामाजिक भाइरसहरूबाट पनि हामी बचौँ भन्ने आशयका साथ पेस गर्नुभएको रचना पनि हामीले आज पेस गऱ्यौँ। मसँग अझै दुई तिनवटा रचनाहरू बाँकी छन्। म अर्को अङ्कमा यिनीहरूलाई वाचन गर्ने प्रतिबद्धताका साथ म थोरै नेपाली संस्थाहरूले न्युजिल्यान्डमा रहेर कोरोना भाइरसको सन्दर्भमा के कस्ता कामहरू गरिरहनु भएको छ थोरै फलोअप मात्र गर्न चाहन्छु। मेरो न्युजिल्यान्डमा रहेर संयोजनकारी भूमिका खेल्ने संस्था NRNA गैर आवासीय सङ्घ न्युजिल्यान्ड ले नेपालीहरूलाई कोरोना भाइरसबाट प्रभावित भएका नेपालीहरूलाई सहयोग गर्नको लागि एक संयन्त्र तयार पारेको थियो र संयन्त्रले धेरै कामहरू अगाडि बढाउनु भएको छ। 233वटा दरखास्तहरू आएका छन्। तिनीहरूलाई सर्टिङ गरेर अगाडि कसरी बाँड्ने भन्ने विषयमा उहाँहरू छलफल हुनुहुन्छ भने उहाँहरूले राहत सङ्कलनको लागि अनुदान पनि र डोनेसन पनि उहाँहरूले आह्वान गर्नुभएको थियो। 28,000 न्युजिल्यान्ड डलरको हाराहारीमा उहाँहरूले डोनेसन प्राप्त गर्नुभएको छ। त्यो डोनेसनलाई केही शर्तहरू पुरा गरेपछि राहत वितरण गर्ने जानकारी मलाई न्युजिल्यान्ड नेपाल सरी NRNA न्युजिल्यान्डका अध्यक्ष लाल केसीज्यूले प्रदान गर्नुभएको थियो। म सम्पूर्ण महानुभावहरूमा त्यो जानकारी गराउन चाहन्छु। यस लाइभबाट जोडिनुहुने महानुभावहरू कोही कोरोनाबाट प्रभावित हुनुहुन्छ भने NRNA पनि सहयोग गरिरहेको छ। यदि उहाँहरूका क्राइटेरियामा तपाईँहरू पर्नुहुन्छ भने कृपया NRNA तपाईँलाई सम्पर्क गर्नेछ। यस्तै गरी अकल्यान्डमा रहेको संस्था न्युजिल्यान्ड नेपाल सोसाइटी NZNS ले पनि आफ्नो तर्फबाट धेरै कामहरू अगाडि बढाएको छ। उहाँहरूलाई पछिल्लो 4 दिनमा 150 व्यक्तिहरूले आवेदन दिनुभएको थियो भने केही जोइन्ट एप्लिकेन्टहरू जोडेर 83वटा एप्लिकेसनहरू परेका थिए। 3 महिना पछि 3 महिनामा आउनुहुने नेपालीहरू जसको काम पनि छैन र भर्खर 3 महिना भयो आउनेहरू, उहाँहरूलाई सबैभन्दा धेरै सहयोगको आवश्यकता छ भन्ने महसुस गरेर उहाँहरूले लगभग 94 जनाहरूलाई सहयोग गरिसक्नु भएको छ भने अकल्यान्ड काउन्सिलसँग पनि उहाँहरूले सहयोग माग्नु भएको छ। 70 जना नेपालीहरूलाई थप आवश्यकता पर्ने हुने हुँदाखेरि खाना र बस्नको लागि या विशेष गरी खानाको लागि सहयोग मिलोस् भनेर उहाँहरूले त्यो गर्नुभएको छ। उहाँहरूले डोनेसन पनि आह्वान गर्नुभएको छ। कृपया यस कार्यक्रम सुनिरहनु भएको छ भने जो उदार हृदयको व्यक्तिहरू हुनुहुन्छ डोनेसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। घरमै बस्न, सुरक्षित रहन र कोभिड-19को यो जुन चेनलाई ब्रेक गर्न यस संस्थाका अध्यक्ष दिनेश खड्काज्यूले आग्रह गर्नुभएको छ। यस्तै गरी बिओपी बे अफ प्लेन्टीमा अवस्थित NABOP भन्ने संस्था छ, न्युजिल्यान्ड नेपाल association of in BOP भन्ने, त्यहाँ पनि नेपाली साथीहरूले धेरै राम्रो काम गर्नुभएको छ। विद्यार्थीहरूलाई 3 महिनाभन्दा पछाडि आउनुभएका र पहिलाका विद्यार्थीहरू, डिपेन्डेन्ट भिजिटरहरू लगायत जो जो नेपालीहरू समस्या पर्नुभएको छ कोभिड-19ले गर्दा उहाँहरूलाई पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई 138, आजसम्ममा 138 दरखास्तहरू आएका छन् भने उहाँहरूले फुड ब्यागहरू 95वटा फुड ब्याग बाँडिसक्नुभएको छ टरङ्गा रोटोरुवा टिपुके एरियामा। त्यसै गरी उहाँहरूले मिनिस्ट्री अफ सोसियल डेभलपमेन्टमा पनि सहयोगको लागि आग्रह गर्नुभएको छ। त्यो सहयोग आएमा अझै अरू थप कामहरू हुन सक्ने र अहिले चाहिँ केही सर्टिङको प्रोसेसमा रहेको जानकारी गराउनु भएको छ। यस्तै गरी मैले अरू नेपाली संस्थाहरूलाई पनि केही मेसेजको लागि रिक्वेस्ट गरेको थिएँ। वेलिङटन सोसाइटी नेपाली समाजको अध्यक्ष डाक्टर रमिल अधिकारीले त्यहाँ पनि एकदमै निडी मान्छेहरूलाई जसले सम्पर्क गरेछन् उहाँहरूलाई सहयोग गरिरहेको जानकारी गराउनु भएको छ। यस जानकारीका साथ म यस कार्यक्रमलाई यहीँ सकिएको पनि जानकारी गराउन चाहन्छु। तर त्यसभन्दा अगाडि पुनः नेपाली साहित्य र वाङ्मयलाई अगाडि बढाउन हजुरहरू जस्तै श्रोता दर्शकहरूको एकदमै आवश्यकता पर्ने हुँदा हामी आगामी कार्यक्रमहरूमा पनि यसरी नै जोडिनेछौँ भन्ने आशावादी छु र अरू साहित्य अनुरागीहरू र श्रोताहरूलाई पनि जोड्न सहयोग गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। हामी प्राविधिक रूपमा या अरू हिसाबले सुधारेर आउनुपर्छ भन्ने हामीले बुझेका छौँ। ती कुराहरू सुधारेर अगाडि आउनेछौँ। धेरै धेरै धन्यवाद यहाँ जोडेर आउनुहुने। मैले वाचा गरे अनुरूप म युवराज भण्डारी सरको कविता गीत वाचन गरेर म एकचोटि फेरि अनि म यहाँ बिदा हुन चाहन्छु। उहाँको थियो म फोन गरौँला। मायाले मैले गर्दैछु फोन ल, कस्तो छ नि तिमीलाई भन ल, कहिले छुट्टी पाएको थिइनँ, कोरोनाले आउन दिएन। पत्नीले भन्छन्, माया गयौ छाडेर विदेश, माया गयौ छोडेर विदेश, भए यहाँ रोएर बिहोस, सन्चो त हुँदा नि होइन नि, सन्चो त हुँदा नि होइन नि, खै के भनौँ सन्चो नि छैन नि, माया गयौ छोडेर विदेश। खुसी रहु नसोच पियारी, खुसी रहु नसोच पियारी, म फर्कने गर्ने छु तयारी, खुसी रहु नसोच पियारी। बार आमा बहिनीलाई कस्तो छ, बार आमा बहिनीलाई कस्तो छ, तिम्रो बोली रोएको जस्तो छ, आमा र बहिनीलाई कस्तो छ। लोक भाका छ, मैले केही गल्तीहरू गरेको छ भने माफ गर्नुहोला, पक्कै पनि गल्तीहरू भएका छन्, माफ गर्नुहोला। घरबाट सबैलाई ठिकै छ, घर हामी सबैलाई ठिकै छ, कोरोना पो सम्झँदा दिक्कै छ, घर हामी सबैलाई ठिकै छ। तिमी भएको ठाउँमा कस्तो छ, तिमी भएको ठाउँमा कस्तो छ, त्यहाँ धेरै फैलिए जस्तो छ, तिमी भएको ठाउँमा कस्तो छ। रोए म त तिमीलाई सम्झिँदै, रोए म त तिमीलाई सम्झिँदै, सुरक्षित भएर बसे है, रोए म त तिमीलाई सम्झिँदै। कति मनमा नै भन्छ। सङ्क्रमित भए नि बाँच्दैछु, सङ्क्रमित भए नि बाँच्दैछु, ढुङ्गा मनमा राखेर हाँस्दैछु, सङ्क्रमित भए नि बाँच्दैछु। तिमी त्यता रुन्छौ कि भनेर, तिमी त्यता रुन्छौ कि भनेर, कसैसँग भनी नजानेर, तिमी त्यता रुन्छौ कि भनेर। लोग्ने मान्छे रुन नि भएन, लोग्ने मान्छे रुन नि भएन, तिमी रोए मिल्दैन चयन, लोग्ने मान्छे रुन नि भएन। दिलभित्र तिमीलाई साँचेर, दिलभित्र तिमीलाई साँचेर, भेट होला आउने छु बाँचेर, दिलभित्र तिमीलाई साँचेर। पत्नीले भन्छन्, तिमी किन बोलन, तिमी किन बोल्दैनौ बोलन, तिमी किन बोल्दैनौ बोलन। गल्ती गरेँ। के सोचेको मसँग खोल न, तिमी किन बोल्दैनौ बोल न। किन सपना नराम्रा देख्दैछु, किन सपना नराम्रा देख्दैछु, तिम्रो बारे खै के के सोच्दैछु, किन सपना नराम्रा देख्दैछु। पतिले भन्छ, त्यति धेरै तिमीलाई सम्झेछु, त्यति धेरै तिमीलाई सम्झेछु, बोल्दा बोल्दै बोल्न नै भुलेछु, त्यति धेरै तिमीलाई सम्झेछु। म सन्चै छु चिन्ता नगर्नु है, म सन्चै छु चिन्ता नगर्नु है, सुरक्षित भएर बस्नु है, म सन्चै छु चिन्ता नगर्नु है। पत्नीले भन्छन्, ख्याल गरे अर्काको ठाउँमा, ख्याल गरे अर्काको ठाउँमा, बत्ती बाल्छु म तिम्रो नाउँमा, ख्याल गरे अर्काको ठाउँमा। पतिले अन्तिम हरफ, खुसीसँग बसे है बरु ल, खुसीसँग बसे है बरु ल, कहिले काहीँ म फोन गरौँला, खुसीसँग बसे है बरु ल। धेरै धेरै राम्रो रचना युवराज भण्डारी सरको। उहाँका गीतहरूमा हामीले प्रयास गर्नेछौँ कि पछि फेसबुक लाइभमा मात्र नभएर पछि पनि यी गीतहरूमा सङ्गीत भरिएर यी गीत गायनका लागि उत्कृष्ट ठहर्नेछन्। धेरैजनाले रुचाउनु पनि हुनेछ भन्ने कामनाका साथ हामी निर्धारित समयभन्दा धेरै 20 मिनट धेरै यहाँ आइसकेका छौँ। म यस कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु र फेरि पनि यसरी नै अर्को अङ्कमा अरू कुनै सञ्चालक या स्वयं मै या कोही मार्फत तपाईँहरूसँग जोडिने प्रतिबद्धताका साथ छुट्टिन चाहन्छु। Stay safe, stay at home, let's break the chain of COVID-19. Thank you.